दर्शकबिन, म यति बेला चाहिँ भारतको गोवामा आइपुगेको छु। अहिले गोवाबाट नेपाल जाने नेपाली बस चाहिँ यतापट्टि तयार भइसकेको छ। अहिले चाहिँ नेपालगञ्जसम्म जाने यो बसमा चाहिँ धेरै नेपालका चाहिँ सञ्चालकहरूले चाहिँ मिलेर चाहिँ सञ्चालन गर्नुभएको छ। गोवाबाट हरेक दिन नेपाल बस जान्छ। नेपाल बस जाँदै गर्दा चाहिँ अब हामीले यो बसमा भाडा कति तिर्नुपर्छ, हामीले यो बसमा चढ्दा चाहिँ कहाँ आउनुपर्छ, यो बसलाई सम्पर्क गर्दा चाहिँ कसरी गर्नुपर्छ भन्ने चाहिँ तपाईँ हामीमा चाहिँ कौतूहलता यदि छ अथवा बसको बारेमा चाहिँ जान्न चाहनुहुन्छ भने चाहिँ आज हामी सबै जानकारी तपाईँलाई चाहिँ दिने नै छौँ। रोजगारीको सिलसिलामा नेपालबाट आउने धेरै नेपालीहरू चाहिँ अहिले भारतका विभिन्न सहरहरूमा छन्। यो चाहिँ मुम्बई जाने बस पार्क हो। खासमा मुम्बई जाने बस पार्कमा जुन गोवाको माप्सा क्षेत्रमा पर्छ, माप्सामा अहिले चाहिँ यो ठाउँबाट चाहिँ प्रत्येक दिन नेपालमा चाहिँ बस जान्छ। आज हामी यो विषयमा कुराकानी गर्छौँ। हाम्रो यता राजु सर हुनुहुन्छ होइन? सर नमस्ते है।
नमस्ते नमस्ते हजुर।
तपाईँको यो गोवाबाट चाहिँ नेपालगञ्जसम्म चाहिँ हरेक दिन बस जान्छ।
तपाईँ गोवाबाट हाम्रो 2 दिन 3 दिन बिराएर गइरहेछ अहिले।
जस यहाँबाट चाहिँ घर जाने नेपालीहरूलाई सुरक्षित पठाउनु भएको छ भन्नु न,
हजुर हजुर, सुरक्षित पठाइरहेछ।
कतिजना जान्छन् अब एक ट्रिपमा?
एक टिकमा सर अब 40 50 60 जना जति अब मिलाएर हामीले कसरी हुन्छ, फ्यामिली बच्चा बच्चीहरू हुन्छन् सबैलाई समेटेर पठाइरहेछौँ।
भाडा कति छ सर?
भाडा अहिले तपाईँको कम्फर्टेबल गरेर सिट बाई सिट हो भनेपछि तपाईँको 4000 रुपियाँ छ, नत्र अब मिलाएर हामी गरिब दुखीहरू पनि हाम्रो धेरै नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँहरूलाई तपाईँको त्यही हिसाबले गर्दाखेरि 3000 रुपियाँ भाडा छ।
भनेपछि कोही अब समस्या परेको मान्छेलाई पनि तपाईँहरूले चाहिँ यहाँबाट नेपाल जाँदा चाहिँ सहयोग गर्नुहुन्छ।
हजुर हजुर
अब धेरैले गाली गर्छन्, एउटा बस हुन्छ, बसमा चाहिँ चार चारवटा सिट अथवा एउटा सोफामा चार चारजना मान्छे चाहिँ लादेर कोचेर चाहिँ लिन्छन् भन्ने चाहिँ आरोप आउँछ क्या तपाईँहरूमा, व्यवसायीहरूमाथि।
हजुर।
त्यसलाई चाहिँ कसरी भन्नुहुन्छ हजुरले?
त्यसलाई चाहिँ कस्तो छ भने चाहिँ यो यहाँबाट लङ रुट छ सर होइन, केही नभए तपाईँ 2000 2200 2300 किलोमिटर छ, त्यही भाडा नै मेन्टेन गरेर हामीले अब सिट अनुसारको भयो भने 4वटा सिटको हुन्छ, त्यही भएर स्लिपर बसमा चाहिँ हामीले सकेसम्म 4जना बसालेर पठाइरहेको छौँ सर अहिले त्यसलाई।
ओहो। अब तपाईँको बसमा चाहिँ जाँदा हामी नेपालीलाई हुने फाइदा के? अब यता चाहिँ मान्छे बसमा चाहिँ बस्न सुरु भइसकेको छ।
हजुर हजुर,
हामी चाहिँ बसको सञ्चालक जो हुनुहुन्छ गोवाको चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ सायद हजुर होइन सर?
म कार्यवाहक अध्यक्ष छु, उहाँ अध्यक्ष हुनुहुन्छ।
कार्यवाहक अध्यक्ष हुनुहुन्छ। धेरै अब बसहरूलाई चाहिँ उहाँहरूले ह्यान्डलिङ गर्नुहुन्छ। यहाँबाट चाहिँ नेपालगञ्जसम्म चाहिँ बस पठाउनुहुन्छ। अब म यो कुरा हजुरलाई भन्न चाहन्छु, हजुरको बसमा अथवा तपाईँहरूले सञ्चालन गरेको बसमा जाँदा नेपालीलाई चाहिँ के फाइदा हुन्छ त्यो भन्नुहोस्।
मेन फाइदा त सर तपाईँको एउटा कुरा चोरी हुनबाट, अनि हाम्रो चेलीबेटीहरू पनि हुन्छन्, अनि अर्को कुरा तपाईँको सामानहरू हाम्रो नेपाली दाजुभाइहरूको धेरै सामानहरू पनि हुन्छन्, बच्चा बच्ची हुन्छन्।
हो,
यो सुविधाको मध्यनजर गर्दाखेरि यसैलाई नै फाइदा हुन्छ भन्ने हो।
सुरक्षित यात्रा
सुरक्षित यात्रा भरपर्दो, प्लस तपाईँको चेलीबेटी पनि तपाईँको सुरक्षित हुने, अनि अर्को कुरा सामानहरूको सबैलाई प्लस पोइन्ट गरेर चाहिँ मलाई जहाँसम्म लाग्छ बसको यात्रा फाइदा नै छ, राम्रो नै छ लगभग।
राम्रै हुन्छ। दर्शकबिन, केही समय अगाडि म भारतको मुम्बईको यात्रामा थिएँ। मुम्बईको यात्रामा म एउटा चाहिँ पुष्पक रेलमा चाहिँ यात्रा गरेँ। हुन त टिकट धेरै सस्तो थियो, 375 रुपियाँ, तर मैले मोबाइल चार्ज लगाएको 5 मिनटमा मेरो 95,000 रुपियाँभन्दा बढीको मोबाइल चाहिँ चोरी भयो। अब मैले त्यहाँ चोरी भइसक्यो भन्दा प्रहरीलाई खबर गरेँ, तर म त्यो मोबाइल मैले अहिलेसम्म पाउन सकेको अवस्था छैन। यता हाम्रो प्रकाश थापा सर हुनुहुन्छ।
हवस्।
थापा सर, यो भनिदिनुहोस् तपाईँले कि तपाईँहरूको नेपाली गाडीमा जाँदा नेपाली सुरक्षित छन् या छैनन्?
हाम्रो एक्चुली नेपाली गाडीमा नेपाल जाँदाखेरि हाम्रो यात्रुहरू सबै सुरक्षित हुनुहुन्छ। अब कहिलेकाहीँ गाडी बिग्रिएको खण्डमा ढिलो चाँडो हुनु स्वाभाविकै हो, साथीभाइहरूले गुनासो गर्नु पनि स्वाभाविकै नै हो।
टिकट महँगो भयो भन्छ नि त कोही कोहीले।
सर टिकट महँगो भन्दाखेरि त यो चाहिँ अब एउटा किलोमिटरको हिसाबले, जो मिटरको हिसाबले 2 रुपियाँ छ, त्यो हिसाबले अगर जाने हो भने हाम्रो 6-7 हजार रुपियाँ नै पर्छ सिट बाई। तर हामीले चाहिँ नेपाली दाइभाइ दिदीबहिनीहरू अब यहाँ कमाउन आएको, कोही दुःख पीडा परेको हुन्छ, समस्यामा हुन्छ भनेर हामीले चाहिँ सबैलाई मिलाएर जाँदाखेरि त्यो भएर हामीले एउटा टिकट दर चाहिँ 4000 राखेका छौँ।
हजुर,
तर योमा पनि अब साथीभाइहरूले कसैले महँगो भयो भन्ने गुनासो गर्ने हुनाले अब
नै एउटा अर्को कुरा हजुरको मैले बिचमा कुरा काटेँ। नेपालबाट गोवा कति टाढा?
नेपालबाट गोवा आउँदाखेरि हाम्रो 2300 किलोमिटर हुन्छ।
खासमा 4600 भाडा हुनुपर्ने हो नि त।
हजुर सर, हो 4600 हुनुपर्ने। हामीले चाहिँ अब सबैलाई एडजस्ट गरेर साथीभाइहरूलाई मिलाउँदाखेरि त्यही भएर हामीले चाहिँ 4000 सिट बाई प्लस अगर त्यो हुन सकेन भने कोहीले डिस्काउन्ट यताउता भन्दाखेरि 2000, 2500, 3000ले पनि काट्ने गर्नुहुन्छ समस्या परेको दाइ भाइहरूले।
तर अहिले चाहिँ ट्राभल्सको विषयमा चाहिँ धेरैको चाहिँ कम्पिटिसन छ। यहाँ चाहिँ पुरा लागालाग छ, त तर मम छ, झैझगडा हुन्छ कहिलेकाहीँ होइन प्यासेन्जरको विषयमा।
हजुर
अब त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने, कसरी सबै ट्राभल्सहरू मिलेर चाहिँ हामीले सेवा दिने त हो नि, कसरी चाहिँ रोजगारीको सिलसिलामा भारत आएका नेपालीहरूलाई चाहिँ हामीले कसरी चाहिँ सुरक्षित रूपमा नेपाल पठाउने, नेपालबाट कसरी ल्याउने?
हजुर हजुर, यो विषयमा चाहिँ कस्तो थियो भन्नुहुन्छ भने एउटा हिजोको दिनमा जो कोरोना काल थियो, लकडाउन थियो, त्यतिखेर मैले एउटा गाडी गौरीखण्ड पठाएको थिएँ, एउटा रुपैडिया। टोटल मैले 4वटा गाडी आफ्नै होटल स्टाफहरूलाई नै छोडेको थिएँ मैले। त्यो छोडिसकेपछि मैले 7,500मा छोड्दाखेरि यहाँको लोकल गाडीले चाहिँ मबाट 1000 रुपियाँ कमिसन पर व्यक्ति खाएको रहेछ। त्यो थाहा पाइसकेपछि फेरि हाम्रो साथीहरूले छोड्दाखेरि मैले एउटा न्युज च्यानलमा देख्दाखेरि 12,500 देखेँ। मैले 7,500मा पर व्यक्तिले 1000 रुपियाँ खायो भने 12.5मा झन् कति लुटियो भन्ने हिसाबले फेरि मैले दोबारा चालु गरेको हुँ। र यो गर्दाखेरि अहिले साथीभाइहरूले जे जति भने पनि सबै साथीहरू मिलेर एक दोस्रालाई रिस डाहा नगरिकन सबै ट्राभल्सको साथीहरू मिल्यो भनेपछि हामीले चाहिँ अब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दुःख पीडा पाउनेबाट बचाउन सकिन्छौँ। किनकि यो कम्पिटिसनको चक्करमा कहीँ गाडी रोकिने, कहीँ गाडी बिग्रियो खण्डमा 2-4 दिन लगाइदिने यो भइरहेको छ। यो हुनुको कारण भनेको चाहिँ हाम्रो साथीभाइ जति पनि ट्राभल्स लाइनमा चल्नु भएको छ अहिले रुपैडियादेखि गोवा, मुम्बई, पुना, उहाँहरूको आपसी मेलमिलाप नहुन सकेको कारणले गर्दा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले दुःख पाउनु भएको छ।
दर्शकवृन्द, आज हामी भारतको गोवामा छौँ। गोवाबाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई चाहिँ नेपाली बसको बारेमा चाहिँ म जानकारी गराउँदैछु। नेपाली बस यति सुरक्षित छ, तपाईँको मोबाइल, तपाईँको पैसा, तपाईँको कुनै पनि सामान चाहिँ चोरी हुँदैन। मैले आफै भोगेको समस्या म तपाईँहरूलाई चाहिँ आज बताउँदैछु, जुन मैले चाहिँ यहाँबाट गइसकेभन्दा पश्चात सीता दङ्गाली टुर्स एन्ड ट्राभल्समा पनि मैले एउटा भिडियो बनाएको थिएँ, मोबाइल हरायो, त्यो भिडियो त्यसैमा थियो। म मुम्बईबाट नेपाल जाँदा चाहिँ मैले 95,000 भन्दा बढीको मोबाइल चाहिँ त्यहाँ चोरले चोर्यो र चोरिसकेभन्दा पश्चात अब मैले त्यो मोबाइल अहिलेसम्म पाउन सकेको अवस्था छैन। तपाईँहरू पनि यदि भारतको जुनसुकै ठाउँबाट यात्रा गर्दै हुनुहुन्छ भने कृपया हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ सञ्चालन गरेका धेरै बसहरू चाहिँ भारतको दिल्लीदेखि लिएर मुम्बईदेखि लिएर गुजरातदेखि लिएर राजस्थानदेखि लिएर त्यसै गरी बेङ्गलोर, गोवा लगायत चाहिँ थुप्रै ठाउँमा चाहिँ बस सिधै हाम्रो चाहिँ नेपालसम्म जाने व्यवस्था छ। सबैजनाले चाहिँ भारतीय अब सस्तोको लागि चाहिँ भारतीय ट्रेन अथवा अन्य कुराहरू छ होइन, त्यसमा चाहिँ यात्रा नगर्नुहोला, नेपाली बसमा नै गर्नुहोला। जुनसुकै समस्या भयो भने त्यहाँ चाहिँ नेपालीहरूले चाहिँ त्यो समस्यालाई हल गर्नुहुनेछ। अर्को कुरा तपाईँहरूलाई यो लाग्ला कि ट्रेनमा सस्तो पर्छ, गोवाबाट 500 रुपियाँमा चाहिँ हामी नेपाल पुग्छौँ, किन बसमा जाने भन्ने प्रश्न चाहिँ तपाईँहरूलाई उठ्न सक्छ। जानुस् ट्रेनमा, नजानुस् भन्ने होइन, तर ट्रेनको सिट फिक्स हुने या नहुने, त्यसभन्दा पछि ट्रेनमा तपाईँको सामान सुरक्षित हुने या नहुने, भारतीय प्रहरीले तपाईँले चाहिँ अब के गर्छ, कसो गर्छ भोलि बिहान त्यहाँ त्यसको जिम्मेवारीका कुराहरू।